ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। हामी प्रथम अध्यायको चौथो श्लोक हैन, कसको तेस्रो श्लोक सञ्जय उवाच। दुर्योधनले भन्दैछ अत्र शूरा महेश्वासा
अत्र शूरा महेश्वासा
भीमार्जुन समायुधि
भीमार्जुन समायुधि
युयुधानो विराटश्च
युयुधानो विराटश्च
द्रुपदश्च महारथः
द्रुपदश्च महारथः।
फेरि भन, अत्र शूरा महेश्वासा
अत्र शूरा
महेश्वासा भीमार्जुन समायुधि
भीमार्जुन समायुधि
युयुधानो विराटश्च
युयुधानो विराटश्च
द्रुपदश्च महारथः
द्रुपदश्च महारथः।
धृष्टकेतुश्चेकितानः
धृष्टकेतुश्चेकितानः
चेकितान काशीराजश्च वीर्यवान्
काशीराजश्च वीर्यवान्
पुरुजित् कुन्तिभोजश्च
पुरुजित् कुन्तिभोजश्च
शैब्यश्च नरपुङ्गवः
शैब्यश्च नरपुङ्गवः
शैब्यश्च नरपुङ्गवः। किताब हेरेर भन न।
शैब्यश्च नरपुङ्गवः
शैब्यश्च नरपुङ्गवः
शैब्यश्च नरपुङ्गवः।
चलै नतान कि धेरै ह्रस्व। युधामन्योश्च विक्रान्त
युधामन्युश्च विक्रान्त
उत्तमौजाश्च वीर्यवान्
उत्तमौजाश्च वीर्यवान्
सौभद्रो द्रौपदेयाश्च
सौभद्रो द्रौपदेयाश्च
सौभद्रो द्रौपदेयाश्च
सौभद्रो
पदेयाश्च सर्व एव महारथाः
सर्व एव महारथाः
सर्व एव महारथाः
सर्व एव महारथाः।
त्यो एव भनेर लामो नतानेर सर्व एव महा म समातिहाल्ने के, सर्व एव महारथाः
सर्व एव
महारथाः। अब यसको अन्वय कसरी छ भने, अन्वय र अर्थ। अन्वय, अत्र सुराः महेश्वासाः अत्र यहाँ, अत्र भनेको यहाँ अर्थात् पाण्डवों की सेना में, पाण्डवहरूको सेनामा शूराः बड़े बड़े शूरवीर हैं। महेश्वासाः जिनके बहुत बड़े बड़े धनुष हैं। च तथा, च भनेको तथा, जो युधि अर्थात युद्ध में भीमार्जुन समाह, भीमार्जुन समाह, भीम और अर्जुन के समान हैं। उनमें युयुधान, युयुधान अर्थात सात्यकी नाम, विराट राजा विराट, च और महारथ अर्थात महारथी, द्रुपद द्रुपद भी हैं, धृष्टकेतु धृष्टकेतु च और चेकितान च तथा वीर्यवान अर्थात पराक्रमी, काशीराज काशीराज भी हैं, पुरुजित च मतलब और कुंती भोज अर्थात कुंती भोज, ये कुंती भोज यिनी दुई भाइ, च तथा नरपुंगवः मनुष्यों में श्रेष्ठ नरपुंगवः। पुंगव भनेको ऊ पनि हो कि गोरुलाई भन्छ नि, नरपुङ्ग भनेको मान्छेलाई गोरु भनेको होइन, मनुष्यमा श्रेष्ठलाई नरपुङ्गव भनिन्थ्यो कि पहिला पहिला, प्रशंसाकै शब्द हो, कुरा बुझेनौ। नरपुङ्गवः शैव्यः अर्थात् शैव्य भी है, सबै नाम हो मान्छेको। विक्रान्तः अर्थात् पराक्रमी, युधामन्यु युधामन्यु च और वीर्यवान पराक्रमी। अब पराक्रमीको लागि विक्रान्त शब्द पनि छ, वीर्यवान पनि छ। वीर्यवान भनेको जसले ब्रह्मचर्य पालन गरेर वीर्यको गरेको छ होइन, किनभने ब्रह्मचर्य पालन गरेन भने पराक्रमी हुँदैन मान्छे। उत्तमौजाः होइन, उत्तमौजा भी है, सबै मान्छेको नाम छ कि यहाँ। यसमा खासै व्याख्या गर्नुपर्ने त्यति धेरै केही छैन। सौभद्र अर्थात् सुभद्राको पुत्र को हो भनेको अभिमन्यु। च और द्रौपदेहा द्रौपदेयाः द्रौपदी के पांचौं पुत्र भी हैं। सर्वे यो हेर, सौभद्र भनेको अभिमन्युलाई चाहिँ सौभद्र भन्यो होइन, सुभद्राको पुत्र सौभद्र। अनि द्रौपदेया भनेको यो त फेरि प्लुरल नम्बरमा भयो नि त, सौभद्रेयाः अर्थात् द्रौपदेयाः, द्रौपदेयाः अर्थात् द्रौपदी के पाँचौं पुत्र, प्लुरल नम्बरमा। पहिला पहिला आमाको नामबाट परिचय दिने चलन पनि थियो कि यो अहिले मान्छेले अलिकति हिन्दू धर्म हिन्दू समाजलाई लिएर अलिकति नेगेटिभ कुराहरू धेरै भन्छन् नि, त्यस्तो विशेष गरेर पश्चिमी इतिहासकारहरू त्यो न्यारेटिभ्सहरू बनाउँछन्, ए हिन्दू धर्मभित्र नारीहरूको सम्मान हुँदैन भन्ने, त्यस्तो कुरा होइन। यहाँ हेर न कस्तो छ, आमाको नामबाट परिचय छ नि त, बाबाको नामबाट भन्दा पनि हो कि होइन? बाबाको नामबाट पनि हुन्थ्यो। वसुदेव सुतम देवम हो कि होइन? त्यसरी पनि हुन्थ्यो, तर आमाको नामबाट पनि हुने चलन थियो नि त। हेर, सुभद्राको छोरा सौभद्र, द्रौपदेय, अनि कुन्तीको छोराहरूलाई पाण्डवहरूलाई के भनिन्थ्यो? कौन्तेय, कुन्ती। हेर, बाबाको भन्दा आमाको परिचय दिने चलन थियो के भनेको आमाको पनि कति महत्त्व हाम्रो वैदिक अथवा यी महाभारतको यो समयमा पनि कति महत्त्व थियो भन्ने कुरा यहाँबाट बुझिन्छ नि त, हो कि होइन? अनि सर्वे भनेको ये सबके सब, एव होइन महारथाः सबै महारथी हुन् भनेको। अब पाण्डवहरूको सेनामा के भन्न खोज्यो भने दुर्योधनले यो द्रोणाचार्यलाई सबै देखाउँदैछन् नि त, र हेर्नुहोस् गुरु, यो पाण्डवको सेनामा बडे बडे सुरवीर, ठुला ठुला सुरवीरहरू छन्, वीर पुरुषहरू छन्। वीर, वीर, वीर्य शब्दबाट अर्थात् जसले वीर्य सञ्चय गर्छ, जसको वीर्य स्खलन हुँदैन, अर्थात् जसले ब्रह्मचर्य व्रतको पालन गर्छ त्यसलाई वीर्यवान। ब्रह्मचर्यको अत्यन्तै ठुलो महत्त्व प्राचीन कालमा थियो के। प्राचीन कालमा के थियो भने वैदिक कालमा अथवा महाभारत रामायणको समयमा कसैले आफू तेजस्वी अथवा कति आध्यात्मिक भावले भरिपूर्ण छ भन्दाखेरि कतिको ब्रह्मचर्यको तेज कति छ भन्ने कुरा त्यो न्यारेटिभ्स थियो कि भन्नाले त्यो कुरालाई बढी महत्त्व दिइन्थ्यो। कुरो बुझ्यौ नि? आजको दिनमा कसैले ब्रह्मचर्य व्रतको पालनको कुरा गर्दैन नि, कसैले गर्दैन। आजको दिनमा ठ्याक्कै त्यो ब्रह्मचर्य शब्दको ठाउँमा चाहिँ अर्को शब्द आएर बढी त्यसले ठाउँ ओगटेको छ। त्यो शब्द चाहिँ आजको दिनमा कसैले म अत्यन्तै आध्यात्मिक हुँ भनेर परिचय दिन पर्यो भने उसले शाकाहारी हुँ कि मांसाहारी हो, अर्थात् भेजिटेरियन र नन भेजिटेरियनको मान्छेले धेरै कुरा गर्छन् आजको दिनमा। वैदिक कालमा भेजिटेरियन नन भेजिटेरियनको त्यति चर्चाको विषय हुँदैन थियो कि। त्यो बेलामा तिमी ब्रह्मचर्य व्रतको पालन गर्थ्यौ कि गर्थेनौ? त्यही भएर ब्रह्मचर्य आश्रम, भेजिटेरियन आश्रम भनेर होइन, अहिले vegetarian restaurant, non veg restaurant होइन छ नि त, अहिले तिमीले गयो भने त्यसो देख्छौ नि त। त्यो वैदिक कालमा, प्राचीन कालमा त्यो भेजिटेरियन नन भेजिटेरियनको चर्चा त्यति धेरै हुन्थेन। अहिले मान्छेलाई ब्रह्मचर्य भनेको के हो थाहै छैन धेरैलाई। म त एकदमै, मलाई पनि धेरैले परिचय दिन्छन् कि म त गुरु, मलाई त एकदमै, म त एकदमै आध्यात्मिक छु, मलाई त आध्यात्मिकतामा त एकदमै रुचि छ भने के रुचि छ भन्यो भने म त एकदम माछा मासु केही खान्न भन्छन् के, होइन? ठिक छ, त्यो नभन्नु भनेको होइन, तर त्यससँग ब्रह्मचर्य व्रतको पालन गर्छु मैले ढाँट्दिनँ, छलकपट गर्दिनँ, होइन? त्यो कुरालाई मान्छेले आध्यात्मिकताको परिचायक भनेर हिजो आज लिनै छोडे के धेरैले। म भेजिटेरियन छु भने म चाहिँ एकदमै आध्यात्मिक छु, तर म ब्रह्मचर्यको मैले पालन नगरे पनि केही फरक परेन, त्यो कुरामा जोड छैन के, त्यो कुरामा जोड छैन। साधु सन्यासीहरूमा त छ होइन, तर साधारण मान्छेको बुझाइ के छ भने ब्रह्मचर्यको विषयमा त उनीहरूलाई अब त्यो जानकारी हुन पनि छोड्यो होइन, त्यसको विषयमा कसैले बोलेको चर्चा गरेको देखिँदैन। तर कसैले आफूलाई म आध्यात्मिक छु भन्ने परिचय अथवा आफूलाई आध्यात्मिक छु भनेर जनाउनु पर्यो भने उसले सबभन्दा पहिला के भन्छ भने म भेजिटेरियन हो भन्छ के। त्यो भनेको कसरी हाम्रो बुझाइमा त्यो कसरी फरक परिरहेको छ भन्ने कुरा बुझिन्छ नि त। जबकि प्राचीन कालमा त भेजिटेरियन नन भेजिटेरियनको त्यति चर्चा हुँदैन थियो, ब्रह्मचर्यको कुरा हुन्थ्यो। ब्रह्मचर्य बिना त मान्छेको जीवन अधुरो नै भने पनि हुन्थ्यो, किनभने विद्यार्थी जीवनलाई नै ब्रह्मचर्य आश्रम भनिन्थ्यो नि त। तिमी गुरुकुलमा गएर ब्रह्मचर्य आश्रमको पालन गर्नु पर्थ्यो विद्यार्थी जीवनभरि, जबसम्म तिमी विद्यार्थी जीवनमा छौ होइन। केटा र स्त्री पुरुष केटा र केटी एकै ठाउँमा बसालेर एकै ठाउँमा पढाउने चलन थिएन नि त। किनभने एक अर्काको सम्पर्कमा धेरै आउँदाखेरि चाहिँ त्यो मन विचलित हुने सम्भावना एउटा उमेरपछि 11, 12, 13, 14 वर्षको उमेरपछि मान्छेको मन विचलित हुन सक्छ भनेर गुरुकुलमा चाहिँ भिन्दा भिन्नै पढाउने चलन थियो नि त पहिले पहिले। अब त्यसमा अहिले कसैले पनि त्यो ब्रह्मचर्य व्रतमा कसैले जोड दिँदैन, जबकि प्राचीन कालमा ब्रह्मचर्य आश्रम मतलब तिम्रो गुरुकुलको जीवन, तिमीले गुरुकुलमा रहेर ब्रह्मचर्य व्रत पालन गरेर त्यसपछि बल्ल तिमी चाहिँ यो गृहस्थ आश्रममा प्रवेश गर्ने त्यो थियो नि त। अहिले त्यस्तो खालको छैन। अहिले चाहिँ शाकाहारी र मांसाहारी अर्थात् भेज नन भेजको बढी डिस्कसन हुन्छ। तर ब्रह्मचर्य आश्रम चाहिँ आध्यात्मिक जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो, त्यो नभइकन हुँदै हुँदैन के। त्यही भएर वीर्यवान भनेको जसमा चाहिँ ब्रह्मचर्यको तेज छ होइन, जसले वीर्य सञ्चय गर्न सकेको छ, जो संयमी छ, त्यसैलाई भनिन्थ्यो कि वीर्यवान। यो अनि शूरवीर है जिनके बहुत बडे बडे धनुष है, धनुष पनि त्यति नै ठुल्ठुलो छ।
सुर भनेको के हो?
शूरवीर भनेको साहसी। तथा च भनेको अब यो चाहिँ अव्यय शब्द हो कि तथा, तथा जो युद्ध में भीम और अर्जुन के समान है। युद्धमा हेर भीम र अर्जुन जस्ता महारथीहरू पनि छन्, महाबलीहरू। उनमें त्यसमा फेरि युयुधान, सात्विकी, राजा विराट अरू जस्ता महारथीहरू पनि छन्, द्रुपद पनि छन्, धृष्टकेतु पनि छन् होइन, चेकितान पनि छन् भनेर चाहिँ सबैको के भन्छ त्यसलाई तिम्रो सबै को को छ भनेर चाहिँ दुर्योधनले देखाउँदैछ के भनेको जहिले पनि हेर तिमीले युद्ध जब गर्न जान्छौ नि शत्रुको कति शक्ति छ भन्ने कुराको आकलन गर्न अत्यन्तै आवश्यक हुन्छ कि कहिले पनि शत्रुलाई ए आयुष नसुत न यहाँ, कि जाऊ बिस्तारामा खाटमा गएर सुत, यहाँ नसुत। शत्रुको जहिले पनि कति छन् भनेर त्यो पहिल्यै आकलन नगरिकन युद्धमा हाम फाल्यो भने पछि गएर समस्या हुन सक्छ के कुरा बुझ्यौ नि। कहिले पनि आफ्नो शत्रुलाई कमजोर नआँक्नु भन्छन् नि त होइन र। त्यही भएर यो दुर्योधनले चाहिँ देखाउँदैछ क्या, हेर्नुहोस् तिनीहरूको लाइनमा पाण्डवहरूको सेनामा कस्ता कस्ता महारथीहरू छन् हेर्नुहोस्। अब त्यही अनुसारको प्लानिङ गर्नु पर्यो नि त, कसरी चाहिँ त्यो पुरै त्यही भएर देखाउँदैछन् कि। अनि पराक्रमी काशीराज पनि छन्, पुरुजित पनि छन्, कुन्ती भोज यी दुई भाइहरू पनि छन् होइन। यो अनि तिम्रो अनि फेरि यो हेर, तथा मनुष्यों में श्रेष्ठ शैव्य भी हैं, अनि पराक्रमी विक्रान्त भने पराक्रमी युधामन्यु र पराक्रमी उत्तमौजा पनि छन्, अभिमन्यु पनि छन्, सुभद्राको पुत्र, द्रौपदीका होइन 5 पुत्रहरू पनि छन्। त्यसपछि फेरि सर्वे सबके सब जति छन् तपाईँले हेर्नुहोस् अपोजिसनको सेनामा अर्थात् पाण्डवहरूको सेनामा सबै महारथीहरू नै छन् भनेर यसरी चाहिँ देखाए। कसले देखाए? दुर्योधनले द्रोणाचार्यलाई देखाउँदैछन्, किनभने यो देखाउन आवश्यक छ नि त। यसमा के भन्छ भने सम्बन्ध हाम्रो रामसुखदास महाराजले किन यस्तो गरेको भन्दा द्रोणाचार्य किन यो दुर्योधनले गर्दैछ भन्दा द्रोणाचार्य के मन में पांडवों के प्रति द्वेष पैदा करने और युद्ध के लिए जोश दिलाने के लिए दुर्योधन ने पांडव सेना की विशेषता बताई। उनीहरूको विशेषता। दुर्योधन के मन में विचार आया कि द्रोणाचार्य पांडवों के पक्षपाती हैं ही, अतः वे पांडव सेना की महत्ता सुनकर मेरे को यह कह सकते हैं कि जब पांडवों की सेना में इतनी विशेषता है तो उनके साथ तू संधि क्यों नहीं कर लेता। ऐसा विचार आते ही दुर्योधन आगे के 3 श्लोकों में अपनी सेना की विशेषता बताता है। अब उसले चाहिँ आफ्नो सेनाको, अहिले त अब पाण्डवको सेनाको विशेषता बताए दुर्योधनले, फेरि किनभने दुइटैतिरको आकलन गर्नु पर्यो नि त, अब आफ्नो सेनाको पनि विशेषता बताउँछन्। यो चाहिँ अर्को क्लासमा हामीले पढ्ने। यो पहिलाको फर्स्ट च्याप्टरमा त्यति धेरै व्याख्या गर्नुपर्ने शब्द अर्थ बाहेक त्यति छैन कि। ल, ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्। श्री रामकृष्णार्पणमस्तु।